र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा वास्तुशास्त्र र ज्योतिषीय आधारमा घरको आसपासमा के कस्ता बोट बिरुवाहरू लगाउनाले घर परिवारमा सुख समृद्धि र खुसियाली मिल्दछ जान्नको लागि पुरा भिडियो हेर्नुहोला। वास्तुशास्त्र र ज्योतिषीय आधारमा घरको आसपासमा लगाइएका बोट बिरुवाहरूले मानव जीवनमा सकारात्मक र नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। यदि सही ठाउँमा सही बोट बिरुवा लगाएमा त्यसले पोजिटिभ ऊर्जालाई बढाउँछ र मानव जीवनमा स्वस्थता, धन सम्पत्ति, कामकाजमा सफलता र पारिवारिक प्रसन्नता दिलाउँदछ। यदि गलत ठाउँमा गलत बोट बिरुवा लगाएमा त्यसले नकारात्मक ऊर्जालाई बढाउँछ र घर परिवारमा झैझगडा, अस्वस्थता, आर्थिक अभाव जस्ता समस्याहरू ल्याउन सक्छ। त्यसैले घरको आसपासमा बोट बिरुवा लगाउँदा वास्तु नियम र ज्योतिषीय आधारलाई सम्झनु जरुरी हुन्छ। आउनुहोस्, घरको आसपासमा कुन कुन बोट बिरुवा लगाउनाले घरमा शान्ति र खुसियाली बढ्दछ हेरौँ। तुलसी। तुलसी एउटा पवित्र वृक्ष हो। यसलाई धर्मशास्त्र अनुसार लक्ष्मीको रूपमा लिइन्छ। जुन घरमा तुलसीको वृक्ष हुन्छ त्यस घरमा सधैँ भगवान विष्णुको वास हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख छ। तुलसीलाई केवल धार्मिक हिसाबमा मात्र होइन, आयुर्वेदिक र ज्योतिषीय आधारमा पनि महत्त्वपूर्ण मानिन्छ। आयुर्वेदिक रूपमा रुगा, खोकी, ज्वरो, कब्जियत, मुखको सङ्क्रमण, पेट दुख्ने जस्ता धेरै रोगहरूको औषधिको रूपमा चिनिन्छ भने ज्योतिषीय या वास्तुशास्त्रको आधारमा नेगेटिभ ऊर्जालाई हटाउने र पोजिटिभ ऊर्जालाई बढाउने र वास्तुदोष हटाउने वृक्षको रूपमा तुलसीलाई चिनिन्छ। घरको ईशान कोण अर्थात् पूर्व उत्तरमा तुलसी लगाउनु पर्दछ र त्यसले परिवारमा सुख शान्ति र खुसियाली ल्याउँदछ। तुलसी कहिल्यै पनि दक्षिण दिशामा लगाउनु हुँदैन, त्यसले उल्टै हानि गर्न सक्छ। Money plant. Money plant शुक्र ग्रहको कारक लता हो। त्यसैले यसलाई शुक्रबारको दिनमा शुक्र ग्रहको दिशा पूर्व दक्षिणमा लगाउनु पर्दछ र यसले घरमा धन सम्पत्ति बढाउँछ। दाम्पत्य जीवनमा यसले सफलता दिलाउँछ। जसको कुण्डलीमा शुक्र ग्रह कमजोर छ उसले घरमा मनी प्लान्ट लगाउँदा शुक्र ग्रह बलियो हुँदै जान्छ र जीवनमा खुसियाली र प्रसन्नता बढ्दछ। मनी प्लान्ट भुलेर पनि उत्तर पूर्वमा लगाउनु हुँदैन। यो दिशाको मालिक बृहस्पति ग्रह भएको हुनाले गर्दा र बृहस्पतिले शुक्रलाई शत्रु ग्रह मान्ने हुनाले यो दिशामा मनी प्लान्ट लगाउँदा उल्टै हानि नोक्सानी हुन सक्छ। अमला। औषधिको हिसाबमा अमला महत्त्वपूर्ण त छँदैछ। ज्योतिषशास्त्र अनुसार अमलालाई बुध ग्रहको कारक मानिएको पाइन्छ। जसको बुध ग्रह कमजोर छ उसलाई अमलाको हावाले या नजिकताले राम्रो फाइदा पुर्याउँछ र अमलाले वास्तुदोषलाई हटाउँदछ र अमलालाई पूर्व उत्तर दिशामा लगाउनाले स्मरण शक्ति बढ्दछ र वाणीमा निखार आउँदछ। केराको बोट। धर्मशास्त्र अनुसार केरालाई विष्णुको प्रिय रूपमा मानिएको छ। त्यसैले हरेक धार्मिक कार्यमा केराको बोट अनिवार्य रहन्छ। ज्योतिषशास्त्र अनुसार केरालाई बृहस्पति ग्रहको कारक मानिएको छ। केरालाई बृहस्पतिको दिशा उत्तर पूर्वमा लगाउनु पर्दछ र यसले बृहस्पति ग्रहको किरणलाई बढाउँदछ र जसले गर्दा घर परिवारमा बौद्धिकता, मान प्रतिष्ठा र खुसियाली निरन्तर रूपमा रहन्छ। विद्यार्थीहरूको लागि केराको रुखमुनि बसेर पढेमा छिटो याद हुने कुरा शास्त्रमा उल्लेख छ। अनारको बोट। अनारलाई वास्तुशास्त्र अनुसार नेगेटिभ ऊर्जालाई हटाउने एन्टिबायोटिकको रूपमा लिइन्छ र यसलाई घरको पूर्व दिशातिर लगाउँदा राम्रो हुन्छ र यसले घरमा नेगेटिभ ऊर्जा जम्मा हुन दिँदैन। गुडहल। ज्योतिषशास्त्र अनुसार गुडहलको बोट सूर्य र मङ्गलसँग सम्बन्धित छ। जसको कुण्डलीमा सूर्य र मङ्गल कमजोर छ उसले पूर्व दक्षिणमा यसलाई लगाउँदा र सूर्य र हनुमानलाई यो फूल चढाउँदा राम्रो हुन्छ र यसले घर परिवारमा मुद्दा मामिला या कुनै बाधा व्यवधान जस्ता समस्या आउन दिँदैन। गुलाब, चमेली जस्ता सुगन्धित फूलहरू घरको पूर्व या पूर्व उत्तरतिर लगाउँदा यसबाट आएको सुगन्धले नेगेटिभ ऊर्जालाई नाश गर्दछ र घर परिवारमा स्वस्थता र खुशियाली ल्याउँदछ। यस्तै प्रकारले बेलपत्र, नीम, शमी, अशोक र पारिजात जस्ता बोटहरू लगाउँदा राम्रो हुन्छ। त्यसले घर परिवारमा सधैँ स्वस्थता, सम्पन्नता र खुशियाली रहिरहन्छ। बाटिका बनाउँदा ठुला ठुला रुख या बोटहरू दक्षिण पश्चिममा लगाउनु पर्दछ भने साना साना बोट बिरुवाहरू उत्तर पूर्वमा लगाउनु पर्दछ। अमला भने ठुलो हुने भए तापनि उत्तर पूर्वमा नै लगाउनु पर्दछ। वास्तुशास्त्र अनुसार कुनै पनि काँडावाला या दुध आउने बोट बिरुवाहरू घरको वरिपरि या आसपासमा लगाउनु हुँदैन। यसले नेगेटिभ ऊर्जालाई बढाउने भएको हुनाले घर परिवारमा अशान्ति ल्याउन सक्दछ। तर गुलाबको बोटलाई भने सुगन्धित बास्ना आउने भएको हुनाले छुट दिएको छ र गुलाबलाई घरको आँगन या छतमा लगाउँदा अझै राम्रो हुँदछ। पक्कै पनि हजुरहरूलाई आजको यो भिडियो उपयोगी लाग्यो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै हाम्रो नयाँ भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।